अब यो राजनीतिमा सेतो र कालो भन्ने रङ यही हो भनेर छुट्याएर हिँड्दा नेपालको राजनीतिक जीवनमा अप्ठ्यारो परेको अनुभूति पनि हामीले गरिराखेका छौँ। र अहिलेसम्म राजनीतिक पार्टीको जीवनमा हेर्दाखेरि कैयौँ विशिष्ट क्षमता राख्ने बौद्धिक मान्छेहरूको राजनीतिक जीवन पनि त्यसरी नै भिरको चिन्डो उँभो न उँधो भएर बाँचिराखेको पनि अनुभव गरेका छौँ। अक्सर राजनीतिमा चाहिँ, नेपाली राजनीतिमा चाहिँ सेतोलाई सेतो, कालोलाई कालो होइन, यो खैरो खैरो छ भनेर हिँड्नुपर्ने बाध्यता छ। समय सापेक्षित यो कालो जस्तो पनि देखिन्छ, उता गयो फेरि यो सेतो जस्तो पनि देखिन्छ भन्नु सक्ने गरी। तर फेरि आज भन्नै पर्छ, हाम्रो पुस्ताले सहीलाई सही गलतलाई गलत भन्ने आज गरेनौँ भने यो देश कहाँ जान्छ त्यो हामी सबैले बुझ्दै गरेका छौँ। अब वक्ताको विशेषता कन्टेन्टमा केन्द्रित हुने र समय अवधिभित्र आफ्नो विषयलाई चिरफार गर्ने, स्पष्ट गर्ने त्यो योग्यता राख्नुपर्छ होला। म त्यो राख्न सक्दिनँ, त्यो सामर्थ्य मसँग छैन। फेरि पनि आयोजकले उहाँ आफूलाई पनि सम्झिनु भएछ, म धेरै आभारी छु। खास गरी हरिदाईलाई पटक पटक फोनमा उहाँले पूर्व जाने मेरो कार्यक्रम तपाईँ नजानुहोस्, यहाँ आउनुहोस् भनिसकेपछि मैले माने। र यो कार्यपत्र प्रस्तुत हुँदै गर्दा र कार्यपत्र हामीले पढ्दै गर्दा मलाई असाध्यै सान्दर्भिक लाग्यो। यो कार्यपत्र यति धेरै सन्तुलित, जसले कसैलाई बिजाएको छैन, सत्य कुरा बाहिर बाहिर ल्याउनु भएको छ। म धेरै नै यो कार्यपत्र मैले दुईचोटि पढेँ। दुईचोटि पढ्दाखेरि पनि मैले टिप्पणी नै गरिहाल्नुपर्ने ठाउँहरू देखिनँ कि समय जे छ त्यो कुरा चित्रण भएको मैले अनुभूति गरेको छु। तर संविधानकै कुरा गर्दाखेरि चाहिँ हाम्रो देशको संविधानमा वास्तवमा धेरै उपलब्धिहरू पनि छन्, त्यो कुरा कार्यपत्रमा पनि छ। तर अर्को अर्थबाट हेर्दाखेरि संविधान चाहिँ मनोचिन्तेको झोला जस्तो पनि छ, जसले जे छामो त्यही भेट्ने। त्यो शक्ति सन्तुलनको आधारबाट बनेको संविधान त्यस्तै हुन्छ, त्यहाँ कुनै किन्तु परन्तु हामीले भनिराख्नुपर्ने जरुरी छैन, त्यस्तै नै हुन्छ। तर तीनवटा आधारमा संविधान लेखिन्छ भन्ने कुरा जहाँसम्म यहाँ आयो, शक्ति सन्तुलनको आधारमा लेखिएको संविधान चाहिँ कार्यान्वयन गर्नु जटिल हुँदो रहेछ। किनभने नेतृत्व कस्तो हुन्छ त्यस पछाडि र तिनको जोड कता हुन्छ, केमा जीवनभरि जोड गरेर आयो अनि त्यो कोणप्रति उसले कति बल गर्छ भन्ने कुरा चाहिँ प्राथमिक कुरा नै हुँदो रहेछ। त्यस कारणले नेतृत्व साझा र नेतृत्व विवेकशील हुनुपर्दो रहेछ। यस्तो संविधान कार्यान्वयन हुनुको लागि चाहिँ मेरो आफ्नो अनुभव। अब सङ्घीयता के भने यो संविधानको चारवटा मूल खम्बाहरू छन्: गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी। यो सानो दुःखले आर्जेको होइन, 18-20 हजारको बलिदानले प्राप्त गरेको यो संविधान हो। जसले जे दाबी गर्दा पनि हुन्छ, मधेसले दाबी गर्दा पनि हुन्छ। म नेकपाको केन्द्रीय सदस्य भएको नाताले जनयुद्ध नभएको भए त्यो सम्भवै थिएन, मैले पनि भन्दा हुन्छ। तर फेरि मधेस आन्दोलन नभएको भए त्यो पनि कोमामा पुगिसकेको, त्यो पनि सत्य हो। त्यसकारणले यो मनोचिन्तेको झोला जस्तै छ, मैले भन्नु खोजेको चाहिँ त्यही नै हो। तर इतिहासले एक दिन सारा सत्य कुराको पर्दाफास गर्छ, केवल धैर्यता चाहियो। अब यो पहिलोचोटि संविधान सभामा म पनि थिएँ। भोजपुरको क्षेत्र नम्बर 2बाट म जितेर आएको एकजना प्रतिनिधि थिएँ। त्यहाँको अनुभव मलाई थाहा छ। आदरणीय हरिदाई पनि हामीसँगै थिए। त्यहाँको चित्र अहिले पनि मलाई छ्याङछ्याङती आउँछ। पहिलो संविधान सभाबाट संविधान बनेको भए धेरै प्रगतिशील त्यो संविधान हुन्थ्यो, मेरो अनुभव। तर बनाउन सकिएन। त्यो बनाउन नसक्नुको कारण के हो भने हामी अग्रगामी पक्षधरहरूले नै विश्व क्षेत्रीय र राष्ट्रिय राजनीतिको सन्तुलन बुझ्न सकेनौँ। हामी बल गऱ्यौँ, बेसरी बल गऱ्यौँ, आफ्नो आफ्नो तरिकाले। पोल्टोको बाँधेर भुइँको टिप्नु पर्थ्यो, भुइँको टिप्दा पोल्टोकै झऱ्यो, संविधान सभा सुहारा मात्रै राख्नु भएको यही त हो। हामी त्यति बेला एकजुट भएर राष्ट्रिय राजनीति, क्षेत्रीय राजनीतिको शक्ति सन्तुलनलाई साझा रूपले एउटा दृष्टिकोण बनाएर आधारभूत कुरा हाम्रो यो हुनसक्छ बटम लाइन भनेर गएको भए कसो बाबु के लाग्थ्यो यहाँ? अहिले हामी ठुलो ठुलो कुरा गरेर मात्रै हुँदैन। विवेकी नेतृत्व त त्यतिखेर मात्रै साबित हुन्छ जसले आत्मागत परिस्थिति र वस्तुगत परिस्थितिको ठिक ठिक विश्लेषण र निष्कर्ष दिन सक्छ। त्यो चुकेकै हो हामी। त्यहाँदेखि चुक्दै आउँदाखेरि के भयो? जब सडक तातो हुन्छ जनताको मुद्दा लेखिन्छ, सडक सेलाउँदै जान्छ अनि जनतालाई सिरे बढाइदिन्छ, सुताउँछ। अहिले बनेको संविधान त अझ अझ कष्टगामी आउँछ। त्यसकारणले प्रगतिशील एजेन्डाहरूलाई लागू गर्नुको निम्ति पनि सडक तात्नै पर्छ। राज्यको पक्षबाट नै प्रगतिशील एजेन्डाहरू लागू गर्दाखेरि पनि जनताले सडकबाट साथ दिएर नै संसारमा समाजवाद आयो, कहाँ त्यतिकै आएको छ। त्यस कारणले गर्दाखेरि हामी त्यो बेला चुक्यौँ र मैले छातीमा हात राखेर भन्नुपर्छ, संविधान भनेको राज्यको स्टेटको ऐना हो। त्यो स्टेटको ऐनामा सबैको अनुहार देखिनुपर्छ। यहाँ देखिएको छैन, देखिए पनि धमिलो धमिलो देखिएको छ। तर त्यो ऐनाको रूपमा फोटो मात्रै होइन, आफू रन भएको पनि उसले थाहा पाउनुपर्छ। संविधान भनेको चाहिँ त्यो, तर यहाँ अलिक ग्याजाम्याजाले बनाइएको छ। त्यस कारणले गर्दाखेरि राज्यले अहिले जस्तो तपाईँको चाहिँ अब धर्मनिरपेक्षताको कुरा छ, यहाँ धर्मनिरपेक्षताको कुरा गर्दाखेरि धर्मनिरपेक्षता भनेको छ, तर नेपालको धर्म स्वतन्त्र मात्रै हो, कहाँ भएको त लागु? राज्य तटस्थ बस्ने हो, व्यक्ति स्वतन्त्र हुने हो, धर्मनिरपेक्ष भनेको त्यही हो। तर यहाँ निर्वाचनमा पैसाको मुठा फालिन्छ, कुन धर्मको धर्मावलम्बीहरूको बढी भोट छ भनेर त्यहाँ हेर्न गएपछि चियाइन्छ नेताले। कसरी यो देश धर्मनिरपेक्षता राख्ने? मलाई लाग्छ तिमीहरू त भएको छैन व्यवहारमा। यहाँ हिन्दूहरूले आफ्नो छाया पनि देख्छ, यहाँ क्रिस्चियनले पनि छाया त देख्छ, अरू किराँत धर्मावलम्बी बुद्धिस्टहरूले पनि देख्छ, तर ठोस रूपमा अभिव्यक्ति भएको छैन। त्यो अनुभूति मैले गरिराखेको छु। अब अर्को कुरा, धारा 18 मा लेखिएको कुरा स्पष्ट छ, सबै जात जाति क्षेत्र लिङ्गको आधारमा विभेद गर्ने छैन, सबैलाई सम्मान हुनेछ भनेर त लेखिएको छ। तर अहिले पनि सिडिओ कार्यालयमा जाँदाखेरि जनताहरूले अधिकार पाएको छैन। अहिले पनि संविधान र ऐनहरू मिलिराखेको छैन, पञ्चायती ऐनहरू समाएर हामी अहिले पनि बसिराखेका छौँ। कसरी जनताले नयाँ व्यवस्थाको अनुभूति गर्न सक्छ? मलाई लाग्छ गर्नु सकिराखेको छैन। थुप्रै कारणहरू छ जनतामा निराशा, एउटा प्रश्न उठ्नु पछाडि धेरै कारणहरू छ। अब समावेशीको सिद्धान्तको कुरा गरौँ, समावेशी हुनुपर्छ, हामीले गरेको बलिदान नै त्यही नै। तर समावेशीको नाममा सबैले मधेस भने पनि, कङ्ग्रेस भने पनि, हिजोको पूर्व माओवादी भने पनि, पूर्व एमाले भने पनि, नेपालको निर्वाचन आयोगमा दर्ता भएको पार्टीहरू जसले निश्चित भोट लिएर तपाईँको चाहिँ निश्चित ठाउँमा प्रतिनिधित्व गर्ने पार्टीहरूले समानुपातिकको समावेशीको नाममा पैसा भएकोलाई त लगेको छ, नभएकोलाई कहाँ लगेको छ? एउटा दलित न्यु रोडमा उसले सुन पसल खोल्छ र अन्तर्राष्ट्रिय रूपमा उसको व्यापार हुन्छ भने त उसलाई त त्यसै पनि स्वतन्त्र छ नि यो देशमा। कुन चाहिँ नेताको ढोका खुल्ला हुँदैन दलितको लागि? कुन चाहिँ नेताले उसको घरमा गएर मेजमान गर्दैन? तर एउटा अहिले पनि तपाईँको चाहिँ फलाम कुट्ने एउटा दलितको घरमा कुन चाहिँ नेता गएर बास बस्न सक्छ? यो त हो प्रश्न। प्रश्न त वर्गको राजनीतिक अधिकारको, आर्थिक अधिकारको रहेछ नि। त्यस कारणले गर्दाखेरि अहिले पनि यो दुरुपयोग भइराखेको छ। सचेत नागरिकहरूले यसको बारेमा बुलन्द आवाज व्यक्त गर्नुपर्ने नै छ र हामीले पनि गर्नुपर्छ जहाँ जहाँ हामी छौँ। वैज्ञानिकहरूको मिटिङमा के हुन्छ अरे भने अहिलेसम्म जे जे भयो, अहिलेसम्म जे जे भयो, अब त्यस्तो नहोस् भन्ने कुरा हामी व्यक्ति व्यक्तिले सङ्कल्प गर्ने बेला आएको छ। अर्थात् हामी रमितै भयौँ भने हाम्रो अधिकारहरू त्यत्तिकै मेटिँदै अतिक्रमण हुँदै जानेछ भन्ने पनि मलाई अनुभूति हुन्छ। तर अब यहाँ जे जे भए।
पनि एउटा सकारात्मक कुरा संविधानले बोल्ने अधिकार चाहिँ राख्दो, जसले जतिसुकै रोग गराउँ, तर आज यही संविधान कालो संविधान दिवस कालो दिन भन्दा पनि पाएको छ। यही संविधानले गर्दा यही संविधान ठिक हो भन्ने पनि भएको छ। वास्तवमा कार्यान्वयनको पक्षमा एउटै ट्रेन्डमा हामी हिँडिराखेका छौँ। यहाँ धेरैवटा मनोविज्ञान, संविधानको पक्षमा दृष्टिकोणहरू धेरैवटा छन्। एउटा यो संसारकै सबैभन्दा राम्रो भन्ने बाह्र हात उफ्रिने पनि छ, अर्को यो ठिकै भयो, यति नगरेको भए यो अझ खोसिन्थ्यो, यसलाई हामीले पोको पारौँ, त्यसपछि अरू लडौँ, आलोचनात्मक ढङ्गले समर्थन गरौँ भन्ने पनि छ। एउटा पुनर्लेखन गर्नुपर्छ भन्ने पनि छ, र एउटा चाहिँ यो सारा चिजहरूलाई खारेज गर्न लानुपर्छ भन्ने छ। यो कुरा यहीँ पनि तपाईँको स्पष्ट ढङ्गले आयो। तर चार मनोविज्ञान भन्ने किटान छैन, खास गरी यहाँ दुई तिनवटा मनोविज्ञानको कुरा गरिएको जस्तो मलाई लागेको छ। त्यस कारणले चारवटा मनोविज्ञानको केन्द्रमा यो संविधान छ। यो मनोविज्ञानलाई एउटै रूपमा हामी ल्याउन सक्छौँ कि सक्दैनौँ? यदि यो मनोविज्ञानलाई एउटै रूपमा केन्द्रित गर्न सकिएन भने संविधानको कार्यान्वयनको प्रश्न त्यति नै चुनौती पेचिलो हुँदै जान्छ भन्ने मेरो आफ्नो तपाईँको चाहिँ भनाइ हो। तर अब यो सबै शक्ति एक ठाउँमा आउनुपर्ने हो, जो हामी अग्रगामी भन्छौँ, तर हामीले आफ्नो रोटी सेकाइराखेका छौँ। कहाँ मिलेका छौँ हामी? सुविधामा बाह्र हात उठेर जाने, झन्डा हल्लाउने, अनि त्यही संविधान प्रयोग गर्ने, त्यही संविधान दिवसको दिन चाहिँ कालो दिन भन्ने जे गर्दा पनि हुने भयो नि त। यहाँ त कसले पत्याउँछ? हामीलाई पत्याउने अब कसले? एउटा मनोविज्ञानमाथि केन्द्रित हुन सक्नु पर्दो रहेछ देश, अनि मात्रै विकास हुँदो रहेछ। नेपालको चुनौती भनेको जनसङ्ख्या भूगोलको होइन, नेपालको चुनौती विविधताको हो, डाइभर्सिटीको। चाइनाको समस्या भूगोलको, त्यहाँको जनसङ्ख्याको, इन्डियाको त्यहाँको विविधता र जनसङ्ख्या भूगोलको। हाम्रो समस्या एउटै हो, त्यो जो विविधता हो, जसलाई मिलाउन सक्यौँ भने साँच्चै हामी स्वर्गिक देश बनाउन सक्छौँ होला। भौतिकवादी मान्छे स्वर्गको कुरा त नगरौँ, अलिक कन्ट्राडिक्ट होला, तैपनि आयो सिलसिला। अब हामी एउटा मनोविज्ञानमा कसरी केन्द्रित हुन सक्छौँ? विद्वानहरूले भन्नुहुन्थ्यो, केरेलामा एउटा राइटर हुनुहुन्थ्यो अरे, उहाँले लेख्नुहुन्थ्यो अरे, मेरो देशमा मेरो घरमा 5जना परिवार, 5जना परिवार मेरो घरमा छ। अनि को को भन्दा मेरो बाउ हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, मेरो भाइ छ, अनि म छु, एकजना चाहिँ गान्धी छ। गान्धी छ, गान्धीको फोटो छ। किन गान्धी छ? बुवाले भन्नुहुन्छ बिहान उठेर, ए छोरा छिटो उठ्न, गान्धीले छिटो उठ्नु भन्नुभयो। आमाले भन्छ मलाई, ए नानी छिटो लुगा लगा, सफा लगा, गान्धीले सफा लुगा लाउनु भन्नु। त्यो मनोविज्ञानमा उनीहरू केन्द्रित भयो। चिनमा तपाईँ भ्रमण, हामी गएको गएकै छौँ, सबभन्दा धेरै चिनमा 18% भ्रमण गरेका छौँ अरे। चाइनामा हरेक सेमिनार, गोष्ठी, छलफलमा नेताको कुरा कसरी गर्छ, नेतृत्वको कुरा, विचारको कुरा कसरी गर्छ, उनीहरू केन्द्रित भएको छ। र अहिले संसारलाई, समकालीन दुनियाँलाई चकित बनाउने विश्वास गरेको छ त। यहाँ हाम्रो कुन चाहिँ मान्छेको नाममा हामी केन्द्रित हौँ, को त्यस्तो सम्पत्तिको रूपमा जन्मायौँ हामीले, त्यो पनि हाम्रो चुनौती हो जस्तो मलाई लाग्दछ। अब कस्तो भने, अघि पनि मैले भने, हाम्रो आन्दोलन त कस्तो हुन्छ भने आवाज त तातो पानी दे, तातो पानी दिनुहोस् भने चिसैले नुहाउँछु भने जस्तो, यही त भएको छ। सबै हेर्नुहोस्, संविधान निर्माणको सिलसिलादेखि यहाँसम्म आउँदाखेरि हरेक संविधानको धारा उपधारामा छलफल हुँदाखेरि हाम्रो सङ्घर्षको रूपहरू एक ठाउँमा आउनु नि, न्यायप्रेमी शक्तिहरू एक ठाउँमा आउनु कसले रोकेको छ त? यतातिर पनि त सोच्नु नि लिडरले, जसरी पनि आफूमाथि भन्नेतिरबाट गइसकेपछि हामी सही ठाउँमा पुगिन्छ जस्तो मलाई लाग्दैन र त्यो मलाई सत्य नै जस्तो लाग्छ। अब यो अर्को कुरा, जहाँ छोयो त्यही दुख्छ भन्दो अरे के एउटाले, मेरो त म त शरीरै यस्तो बिमारी भयो, यो औँलाले जहाँ छोयो त्यहीँ दुख्छ, टाउकोमा छोयो टाउको दुख्छ, खुट्टा छोयो खुट्टा दुख्छ, के रहेछ भनेर रोग पत्ता लाग्दा औँलामै घाउ रहेछ। घोच्ने ठाउँमै घाउ छ त, छुने ठाउँमै घाउ छ त, जहाँ दुख्दैन। कहाँ समस्या छ? समस्या हाम्रो टाउकोमा। समस्या मधेसमा खोज्ने, सडकमा खोज्ने, आन्दोलनमा खोज्ने, राके जुलुसमा खोज्ने होइन, समस्या टाउकोमा खोज्नुपर्छ। हाम्रो समस्या टाउकोमा। र अब मैले अर्को हाम्रो मिस्टेक कहाँ भयो कार्यान्वयनको अब सिलसिलामा, गणतन्त्र ल्याउनुको निम्ति सबै मिल्ने, 240 वर्षको राजतन्त्रलाई विदा पनि गर्ने, अनि गणतन्त्र ल्याइसकेपछि संविधान बनाइसकेपछि 20 वर्ष मिल्नु पर्दैन। गणतन्त्रवादी शक्तिहरू 20 वर्ष सहकार्य गर्ने सङ्कल्प गर्नुपर्छ कि पर्दैन? फेरि पनि अभिभावककै दोष हुन्छ यसमा। कसको कति भन्ने कुरा अभिभावकले बढी लिनुपर्छ। जो सत्ताको बागडोरमा छौँ हामीले नै लिनुपर्छ यो मिलाउने कुरा। तर हामीले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो तालले हामीले हाम्रो डम्फु बजायौँ भने हामीले हिजो परिकल्पना गरेको नेपालको शहीदले कल्पना गरेर बलिदान गरेको शहीदको सपनामा चिसो पानी खनिन्छ कि खनिँदैन? मलाई लाग्छ बेर छैन। अब अर्को कुरा, अब सत्ता पक्ष यतिखेर जितेर उसको होसै फर्केको छैन, धेर जितेर, प्रतिपक्ष धेर हारेर ऊ पनि अर्धचेतमै छ, दुइटै चेतमा छैन क्या। खास भन्नु यो एउटालाई दोषेर हुन्छ, उन्माद दम्भ भन्ने शब्द म प्रयोग गर्दिनँ। सत्ता पक्षले धेर जितेर होसमा छैन, प्रतिपक्ष धेर हारेर होसमा छैन। अनि अरू यो सबै तपाईँको चाहिँ हामी न्यायप्रेमी भन्नेहरू चाहिँ एक ठाउँमा हुनै नसक्ने स्थितिमा छ, छाटकाटै छैन एक ठाउँमा आउने। त्यसले के छ भने हामीले सही धरातल कसैले पनि टेकेका छैन। अब आउँछ कथा। अस्ति मात्रै वरिष्ठ कवि भूपाल राईले इन्डियन फिल्मको एउटा सानो क्लिप सुनाउनु भयो क्या मलाई, एकदम मेरो मनघतमा गयो। नाना पाटेकर हिरो, एउटा पुलिस चौकीको इन्चार्ज रहेछ हाकिम, जनतालाई अन्याय पर्ने त्यहाँ जाइराख्ने, कहिल्यै नभेट्ने नाना पाटेकर। अनि तपाईँको हाकिम खोइ, हामीलाई हाकिम चाहियो भनेछ नागरिकले। हाम्रो हाकिम कहिले भेटिँदैन, भेट्नु पर्यो नि त, भेट्नै हुन्न, सकिँदैन भेट्नु। अनि के ऊ मान्छे होइन भनेर सोधेछ। अँ मान्छे होइन भन्छ। त्यसो भगवान हो, भगवान पनि होइन। त्यसो भए तिम्रो हाकिम के हो त भनेर नागरिकले सोद्धा भगवानदेखि तलतिरको मान्छेदेखि माथितिरको बिचको भन्छ। अहिले हामी सबै बिचको छौँ, धरती टेक्नु पर्दैन हामीले, हाम्रो यथार्थतालाई चिन्नु पर्दैन हामीले। जसले भेट्यो त्यसले डम्फु बजाउने, राष्ट्रिय संवेदनशीलतालाई केन्द्रबिन्दुमा राखेर हाम्रो साझा यात्रा अब यहाँ हुनसक्छ भनेर एउटा सङ्कल्प हामी गर्न सक्दैनौँ। मैले गरेर हुन्छ, पुष्पाजीले गरेर हुन्छ, हाम्रो त हाइटै पुग्दैन, फेरि पुष्पाजीको त धेरै पुग्छ, मेरो त पुग्दैन, मलाई कसले भन्छ? आज यो आयोजकले चाहिँ गर्ने छैन, कसले भन्छ हामीलाई? त्यस कारणले जो देशको लिडरहरू उहाँहरूले यो कुरा महसुस गर्नुपर्छ। देशलाई छिनाछपेटी गरेर पुर्खाको निशानै मेटाउने कि देशलाई साँच्चै समृद्ध सुखी नेपाली बनाउने साँच्चै बनाएर हामी नारा जस्तै गरेर लाने भन्ने कुरामा हामी अलिक गम्भीर हुनुपर्छ। र समय पनि सकिँदै गएको होला। अब यो बल्ल बल्ल पाएको पनि धेरै बोल्नु मन लागिरहेको छ। अब संविधान आफैमा नराम्रो चाहिँ होइन, तर यो संविधानलाई बुझ्ने र बुझाउने तरिकामा तपाईँको चाहिँ अन्तर भएको छ। सबैले यसरी नै बुझिएन भने फेरि छुचुन्द्राको टाउकोमा चमेलीको तेल जस्तै हुनेवाला पनि छ। यो जतिसुकै छुचुन्द्राको तेलमा चमेलीको तेल लाए पनि टाउकोमा गनाउँछ नि छुचुन्द्रा। यसको स्वभाव असल पक्षहरूलाई समेत लिन सक्यौँ भने, सम्पत्तिको रूपमा स्थापित गर्न सक्यौँ भने यो साँच्चैको एउटा संविधान छ पनि। यहाँभित्रबाट अधिकार खोज्ने धेरै सम्भावनाहरू छ, तर हामीले गरेन भने त्यो छैन भन्ने मलाई लाग्छ। अब संविधानको अलिकति म अब लास्टमै आएँ है। संविधानलाई समाजवाद उन्मुख भनेका छौँ हामीले। के यो संविधान यस्तै होस् भनेर हामीले गरेका थियौँ? अहिले पनि भोजपुर जिल्ला सदरमुकामदेखि 23 कोस माथि जानुपर्छ हिँडेर, उँधो 23 कोस। खच्चड गयो भने माला ठिक्क पार्छ खच्चडलाई स्वागत गर्नुलाई। तर यहाँ खोइ त मधेसवादी साथीहरूले पनि भूगोल र जनसङ्ख्याको आधारमा के बनाउने भन्दा जनसङ्ख्यामा फक्पै लानुभयो। 82वटा वडामा मैले चुनाव लडेको, कहिले पनि हिँडेर साथ दिएको छैन। खोइ त आफ्नो हित भएपछि त सबै बिर्सिँदो रहेछ नि त। तपाईँहरूको साथी हामी पहाडिया नबन्नु, हामीले पनि त भन्नुपर्छ होला। तपाईँहरूको आवाज पनि हामीले व्यक्त गर्नु सघाउनुपर्छ होला। 82वटा वडामा म चुनाव लड्छु, जित्नुको निम्ति 50,000 भोट ल्याउनुपर्छ। तर यहाँ एक बिहानमा तपाईँको एउटा निर्वाचन छ, एउटा वडाभन्दा पनि सानो निर्वाचन क्षेत्र छ जनसङ्ख्याको आधारमा। त्यतिखेर विरोध गर्नु पर्थ्यो नि, हाम्रो कुरा कसले सुनिन्छ? एउटा शक्तिले विरोध गरेको त हामी पनि थप्थ्यौँ नि।
समस्या चाहिँ छ है, आफ्नो रोटी तातिएपछि अर्काको जेसुकै होस्। अब हामीले यो सङ्घीयता भनेको सन्तुलित विकास होस् भनेर भएको, तर अहिले सङ्घीयताको नाममा सङ्घीयता सबै जुगाले चल्दैछ। मैले संसदमा पनि बोलेको छु, सङ्घीयता व्यवस्थाले चलेन, नसाले चलेन, जुगाले चलो। अब एक नम्बर प्रदेशको ताप्लेजुङदेखि ओखलढुङ्गासम्म सोलुसम्म छ भूगोल, झापा मोरङ सुनसरी। झापाको बजेट एक ठाउँमा, ताप्लेजुङदेखि ओखलढुङ्गाको बजेट एक ठाउँमा लगायो भने झापा के गर्नु, कसरी सङ्घीयता बस्छ यो? त्यस कारणले सङ्घीयताप्रति उदासीन चाहिँ छ नै छ, कहीँ न कहीँ व्यक्त भएकै छ। पुरानै तरिका र मान्यताले तपाईँको चलिराखेको हामीले अहिले पनि तपाईँको चाहिँ महसुस गर्छौँ। धेरै काम गर्न सकिन्थेन बाबा, ल यो सारा कुराले दिएन हामीलाई, तर शिक्षा हेर्नुहोस् त कस्तो छ, गाउँ खाली भइसक्यो, विदेशमा जान्छ आफ्नो छोराछोरी पढाउनु लागि धरान जान्छ। मेरो जिल्लामा शिक्षा कस्तो छ, त्यो शिक्षालाई कमसेकम माफिया तन्त्रबाट मुक्त त हामी गराउन सक्थ्यौँ नि, बाहिरकोलाई त गराउन सकिन्थ्यो होला, पार्टीभित्रकोलाई त सक्थ्यौँ होला नि त। मेरो पार्टीको केन्द्रीय माथिल्लो ओहदाको मान्छे शिक्षाको व्यापार गर्छ। अब मैले कस्तो नेता मान्ने यो समाज छ? स्वास्थ्यको व्यापार गर्छ, माफियाको काम गर्छ। भन्नु सक्नु पर्यो कि पार्टीले त यो शिक्षाको माफिया तन्त्र छोड्छस् कि पार्टी छोड्छस् भन्नु सक्नु पर्यो नि। यो आवाज हाम्रोले मात्रै पुगेको छैन, यो आवाज सडकबाट पनि चाहिएको। अब हाम्रो प्राध्यापक कस्तो छ भने क्याम्पस पढाउँछ, स्कुल पढाउँछ, उसको 35 देखि 40 हजार छ। अलिक परतिर साइडको बजारमा बोर्डिङ स्कुल खोलेको छ, बोर्डिङ स्कुल पढाउनलाई 6 हजारमा बोकेको छ। अनि उसलाई चाहिँ तलब पुगेन भनेर आन्दोलनमा ऊ सडकमा उत्रेको छ। यस्तोलाई फायर गर्नुपर्छ कि पर्दैन? कसरी आउँछ समाजमा? यति मात्रै गरेको भएदेखि एउटा तपाईँको चाहिँ आकर्षण बढिसकेको हुन्थ्यो सायद, तर त्यसले दिएन दिएन। जब अधिकारको कुरा आयो, नेपालमा त विदेशी भूत जगाइहाल्छ, लोकतन्त्रको कुरा उठायो विदेशी भूत जगाइहाल्छ। त्यो अहिलेको रोग होइन, यो त राणा शासनदेखिको रोग हो। हाम्रो मानस पटलमा, बौद्धिकहरूको मानस पटलमा पनि विदेशी भूत छ, जसले अधिकारको कुरा सडकमा आउँछ अनि विदेशले विदेश वैदेशिक खतरा छ भनेर अनि त्यसलाई थुहाउने काम गरिन्छ। यसलाई चाहिँ हामीले ब्रेक थ्रु गर्नुपर्ने जरुरी छ। त्यो दोसर दिन छटपटाइसक्नु भयो। अब मैले सकेँ लास्ट। अब एक दुईवटा बुँदालाई मैले छोडेर म लास्टमै गएँ। अब सत्तापक्षले अधिकारलाई खुम्चाउँदै लगिराखेको छ। लोकसेवाको कुरा गर्नुहोस्, दिउँसै खाइदियो। गृहमन्त्रीलाई मैले भने, ए गृहमन्त्रीज्यू, एकचोटि मलाई पनि अझै जेल जाने रहर हुँदैछ। मैले भने, सार्वजनिक भाषणमा भने मैले, कतिखेर मेरो पनि राजनीति धरापमा पर्ने थाहा छैन। त्यति मात्रै होइन, अहिले जिल्ला जिल्लामा तपाईँको चाहिँ गाउँ गाउँमा गएको कार्यालयहरू जिल्लामा पुनर्स्थापित भक्का भक् भइराखेको छ। खै खोइ यो सङ्घीयताको विरोधी हो कि होइन? त्यस कारणले सत्तापक्ष अधिकारलाई थिचिराख्ने अनि प्रतिपक्ष भन्ने चाहिँ अचल पछाडि फर्केर हिन्दू राष्ट्रको तरवार झिकेर संविधानको मूल मर्ममै प्रहार गर्ने, अनि अर्को न्यायप्रेमी भन्ने चाहिँ आफ्नो आफ्नो रोटीको स्वार्थमा तपाईँको टुक्रा टुक्रा हुने हो भने यो देशमा यो चरित्रले फाँसीवादको निम्तो गर्दैछ। यसरी नै फाँसीवाद आएको छ अरू संसारमा। बहुमत, दुई तिहाई बहुमतलाई हेरेर नमस्कार गरेर फाँसीवाद बसेको छैन, उसको अर्कै सूत्र हो। त्यस कारणले यो फाँसीवादबाट तपाईँको जोगाउनुको निम्ति समयमै हामीले, समय ठुलो कुरा होइन, परिणाम छोटो समयमा हामीले परिणाम दिनु जरुरी छ। र त्यति मात्रै होइन, अब यो सारा कुरा गर्दाखेरि तपाईँलाई निराश भएको भन्ने लाग्छ होला, निराश भएको डराएको होइन, सतर्क भएको भन्ने कुरा राख्दै।